महत्त्वपूर्ण कुरा, हाम्रो परीक्षा नजिक परीक्षा नजिकै गर्दा सबैभन्दा चाहिँ विद्यार्थी भाइ बहिनीले गल्ती गर्ने ठाउँ भनेको विद्यार्थी भाइ बहिनी कतिपय विद्यार्थी भाइ बहिनीहरू मैले देखेको, मैले अध्ययन गरे अनुसार मैले के भेटेको छु भन्दाखेरि परीक्षाको समयमा धेरैभन्दा धेरै विद्यार्थी बिरामी पर्छन्। फर्स्ट सेकेन्ड भयो अथवा थर्ड फोर्थ कल कोही कोही छ भने यो त खालि परीक्षा बेला बिरामी हुन्छ भनेर बाबा मम्मीले अभिभावकले भनेको सुनिन्छ। हो तिमीहरू यहाँ थोरै छौ, थोरै विद्यार्थीमा चाहिँ थोरै मात्र बिरामी पऱ्यो होला, एक दुईजना बिरामी पऱ्यो होला, एज अ होल 100जना विद्यार्थीमा एक दुईजना मात्र विद्यार्थी बिरामी पऱ्यो होला मानौँ भने 500-700 1000 2000 विद्यार्थी भएको ठाउँमा त्यहाँ चाहिँ कम्तीमा पनि 20 देखि 30जना बच्चा परीक्षाकै दिन बिरामी पर्छ। हेर है, अरू बेला बिरामी पर्दैन, अरू बेला फिट एन्ड फाइन छ, ठिक छ, तर भोलि परीक्षा हो, आज बिरामी पर्छ। परीक्षाभन्दा 2-3 दिन अगाडिदेखि बिरामी पर्न थाल्छ। परीक्षाको समयमा आज परीक्षा दिए पनि भोलिपल्ट बिरामी पर्न थाल्छ। अनि बाबा मम्मीले के भन्नु थाल्छ, यो खालि परीक्षा बेला बिरामी भएर परीक्षा बिगार्छ भनेर बाबा मम्मी भन्नुहुन्छ, अभिभावकले पनि त्यो हुन्छ, शिक्षकले पनि त्यो भन्नुहुन्छ। तर वास्तवमा त्यस्तो होइन विद्यार्थी होइन, तिमीहरूको ध्यान के हुन्छ पढ्नमा होइन कि अन्य अन्य कुरामा बढी ध्यान दिँदाखेरि तिम्रो के हुन्छ, झन् तिमी बिरामी पर्छौ। त्यसैले परीक्षा बेलामा सावधानी त अपनाउनु पर्छ, खानेकुरा सावधानी त अपनाउनु पर्छ, तर परीक्षा बेलामा चाहिँ हामीले हाम्रो अन्य कुरा, स्वास्थ्यका कुराहरू, योगका कुरा, ध्यानका कुरालाई पनि हामीले जोड्न सक्यौँ भने त्यो बेलामा हाम्रो शरीर स्वस्थ हुन्छ, परीक्षा राम्रो गर्न सकिन्छ। एवं रीतिले परीक्षामा धेरै आइडियाहरू हुन्छन्, के के गर्न सकिन्छ र परीक्षामा चाहिँ कसरी सावधानी अपनाउन सकिन्छ, कसरी स्वस्थ हुन सकिन्छ, कसरी हाम्रो परीक्षा रिजल्टलाई राम्रो गर्न सकिन्छ, परीक्षा दिइसकेपछि पछि परीक्षा दिएर भ्याइसकेपछि अनि पछुताएर चाहिँ के हुनेवाला छैन। त्यसैले परीक्षा दिनुभन्दा अगाडि नै हामीले हाम्रो सावधानी कुरा जान्नुपर्छ। अब यो टाइममा तिमीहरूले सम्भव छ भने बिहानमा चाहिँ 1 मिनट 2 मिनट आँखा चिम्मेर ध्यान गर्ने बानी गर्ने सकिन्छ। मैले धेरै प्राणायामहरू सिकाएको छु, भस्त्रिका प्राणायामको धेरै आइटम सिकाएको छु, भ्रामरी सिकाएको छु, अनुलोम विलोम सिकाएको छु। ती प्राणायामहरू गर्न सकिन्छ भने 5-10 मिनट त्यसलाई समय दिने। त्यसपछि चाहिँ आएर केही बेर चाहिँ केही आसनहरू गर्न सकिन्छ। सूर्य नमस्कार 1 वा 2 पल्ट गर्न सकिन्छ। यस्तै किसिमले गर्ने र चाहिँ थपक्क बसेर पढ्न थाल्ने। धेरै समय खर्च गर्न 10 मिनट 2 मिनट ध्यान गर्न, 3-4 मिनट आसनहरू गर्न र 3-4 मिनट जति चाहिँ तिमीहरूले प्राणायाम गर्न समय खर्च गरेर 10 मिनट समय बिहानमा खर्च गर्नु अनि पुरै पुरै पढ्नमा ध्यान दियो भने पक्कै पनि तिमीहरूको पढाइ राम्रो हुन्छ, परीक्षा सफल हुन्छ। परीक्षा सफल भयो भने अर्को कक्षामा जान पाइन्छ, अर्को कक्षामा गएपछि छुट्टै नयाँ जोस, जागर, उत्साह, उमङ्गले पढ्न पाइन्छ। त्यही कक्षामा बाई मिस्टेकली त्यही कक्षामा दोहोऱ्याउनु पऱ्यो भने पनि तिमीहरूलाई पिर मर्का धेरै पर्दैन, चिन्ता धेरै पर्दैन। सम्भवतः तिमीहरू सबै पास हुन्छौ। यदि पास भएन भने पनि पिर मान्नु हुँदैन, हामी चाहिँ दोहोऱ्याएर भए पनि फेरि सिक्नुपर्छ र अर्को पटक यदि दोहोऱ्याउनु पऱ्यो भने कक्षामा फर्स्ट होइन कि स्कुलमा फर्स्ट भएर देखाउनुपर्छ। यदि बाई मिस्टेकली तिमीहरू फेल भयो र त्यही कक्षामा बस्नु पऱ्यो के गर्नुपर्छ, त्यस्तो सोच बनाउनुपर्छ कि म फेल त भएँ सर, तपाईँ मलाई फेल गरेर देखाउनु भयो म्याम सर होइन, अब म यस्तो पढ्छु यस्तो पढ्छु कि म कक्षाको फर्स्ट होइन स्कुलकै सबैभन्दा धेरै अङ्क ल्याएर फर्स्ट हुन्छ भनेर देखाउन सक्नुपर्छ त्यस्तो बेला। नत्र भने चाहिँ म राम्रो अङ्क ल्याएर पास हुन्छु, त्यही किसिमले पढ्छु भनेर तयारी गर्नु पऱ्यो। त्यो किसिमले हामीले चाहिँ माइन्डमा सेट गर्नु पऱ्यो। त्यसरी विद्यार्थी भाइबहिनीहरू, सबैभन्दा महत्त्वपूर्ण तिम्रो जीवनमा चाहिँ पढाइ हो। म चाहिँ धेरै पढ्छु, म सिक्छु, म यस्तो गर्छु उस्तो गर्छु भनेर यो टाइम सबभन्दा राम्रो। ल ध्रुवासन गर्छ सबले। फर्स्ट पोज चाहिँ त्यो तरिकाले, सेकेन्ड चाहिँ छातीमा हात राखेर, ल सेकेन्ड दुईटी हात राखेर नमस्ते गर। ल पुरै खुट्टा चल, ल ओ खुट्टा थाकिछ खुट्टा खै ओ हेर न खुट्टा। आज मगर ल राम्रो छ है, आज मगर अझै आज मगर है पुरै हात यस्तो तन्केर अरूलाई हान्ने क्या माथि जाने हात भनेको तल त्यार छ।